पानीको केसमा त काठमाडौँमा भएको 1000-1500 ढुङ्गेधारा, राजकुलो, नदी, पोखरी मासेर मेलम्चीलाई आँ गर्ने महामूर्खहरू हौँ क्या हामी, बुझ्नुभयो नि? तपाईँलाई थाहा छ त्यो
एक्सप्लेन गर्नुहोस् त यसलाई।
तपाईँको डाक्टर सन्ध्या खनाल हुनुहुन्छ, उहाँले स्टडी गर्नुभएको छ होइन, तपाईँको ढुङ्गेधाराहरूमा। ढुङ्गेधाराहरू उहाँले चाहिँ 366वटा ढुङ्गेधाराको स्टडी गर्नुभयो, जहाँ चाहिँ 70देखि 75वटा चाहिँ लोपै भइसकेको छ, जसमध्ये 133वटा जस्तोमा चाहिँ पानी आउँछ, थोरै धेरै कति गरेर होइन। अनि तपाईँको ढुङ्गेधाराहरू कुनै कुनै नदीबाट ल्याएको हुन्थे, कुनै कुनै चाहिँ तपाईँको राजकुलोबाट तानेको, कुनै कुनै वेटल्यान्डहरू जस्तै टुँडिखेल नि, टुँडिखेललाई चाहिँ टुँडिखेलको नाम खास टुख्य हो क्या। टुख्य भनेको टु भनेको पानी, ख्य भनेको चौर। टुँडिखेलमा जम्मा भएको पानी त्यो चौरमा जम्मा रेन वाटर जम्मा भएको चाहिँ तपाईँको सुन्धाराको ढुङ्गेधारा, त्यो सुन्धारा हो, ढुङ्गेधारा नभए सुन्धारामा आउँथ्यो। अन्त काठमाडौँ मल जहाँ बनेको छ नि, त्यहाँबाट त्यसको डुँड चट्ट माटोको मिलाएर माथि तेलिया इँटा भन्छ होइन, त्यो मजाले तेलिया इँटा जस्तो त्यो बलियो इँटा हुन्छ क्या, त्यो ल्याएर मजाले जोडेर राखेको ठाउँ काठमाडौँ मल बन्यो। काठमाडौँ मलको फाउन्डेसन बनाउँदाखेरि चाहिँ तपाईँको त्यहाँ पानी आएको देखेपछि के रहेछ यो भनेर टालिदियो, न त्यसलाई घुमाएर लग्यो न त्यसको केही व्यवस्थापन गर्यो, अनि त्यो दरापमा पऱ्यो हेर्नु है। भनेको यस्तो यस्तो चिज धेरै भएको छ। त्यो न्यु रोडदेखि भोटाहिटी जाने बाटोमा एउटा अन्डरपास जस्तो छ, मान्छे हिँड्ने, थाहा छ तपाईँलाई?
एकचोटि हिँडेको छु म।
अंशु वर्माको पालादेखिको त्यहाँनिर 7वटा ढुङ्गेधारा थियो। कतिसम्मको मूर्खता त्यहाँ गरिएछ भने त्यो ढुङ्गेधाराहरूलाई ग्याबिन वाल लाएर टालेर छोपेर त्यहाँभित्र पसलहरू बनाएको छ। त्यहाँनिर बर्खामा अहिले पनि भिज्छ होइन, माटो भनेको तपाईँको भिज्दै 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 गएर त्यहाँको माटो यति भिज्छ कि त्यो फुटेर मान्छे मर्छ क्या त्यहाँ, बुझ्नुभयो नि? यो रानी पोखरीको वरिपरि थियो। तपाईँको पाटनको औद्योगिक क्षेत्र छ नि, त्यो पोखरी थियो क्या, लगनखेल पोखरी थियो, सिभिल मल छेउछाउ पोखरी थियो होइन, यो हाम्रो के अरे छाया सेन्टर पोखरी थियो होइन। यस्तो धेरै पोखरीहरू थिए। नदीमै मान्छे नुहाउँथे, नदीको पानी खान्थे। राजकुलोले तपाईँको मजाले व्यवस्थापन गर्न सक्थ्यो होइन। तपाईँको पानी यो ढुङ्गेधारामा जानु भनेको एउटा सोसियलाइज हुने ठाउँ पनि थियो। पानी भर्दै जाँदाखेरि मान्छेको सोसियल हुन्थ्यो, त्यो पानीले मजाले पुगिरहेको थियो क्या। पुग्ने पानी जस्तै रिङ रोड बन्यो नि, रिङ रोड बन्दाखेरि तपाईँको चापागाउँबाट राजकुलो आएको थियो क्या। चापागाउँबाट आएको राजकुलो पाटन आउने राजकुलो रिङ रोड बनाउँदाखेरि थुनिदियो। कस्तोसम्मको मूर्खता।